काठमाडौँको टोखामा ठूलो सुन गोदाम भेटिएको छ। अहिले सो सुन कारखाना सिलबन्दी गरेको र त्यहाँको अवस्था हेर्दा अहिलेसम्मकै ठूलो गोदाम र सुन पगाल्ने सामग्री भेटिएको हो। त्यहाँको अवस्था हेर्दा अहिलेसम्मकै ठूलो सुन गोदाम र सुन पगाल्ने सामग्री भेटिएको हो। छापा मार्न पुगेका अनुसन्धान अधिकारीहरूका अनुसार 16 खुट्टेमा बरामद गरिएका सामानमा सुनको तौल लिने पगाल्ने मेसिन थिए भने टोखामा त ठूलो फ्याक्ट्री नै फेला परेको हो। यो अहिलेसम्मकै ठूलो ठाउँ हो। यो अवस्था हेर्दा सुन प्रकरणमा नेपाली मात्रै छैनन्। हाम्रो अनुसन्धान नेपाली मात्र होइन, कनेक्सन कहाँ जोडिएको छ भन्नेमा केन्द्रित रहेको समेत अनुसन्धान अधिकारीको भनाइ छ। 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागको टोलीले नै टोखा स्थित सुनको ठूलो फ्याक्ट्रीमा छापा मारेको हो। विभागका अनुसन्धान अधिकारीका अनुसार प्रिफ्याबको घरभित्र सुन गाल्ने र रिफ्रेम गरेर अर्कै स्वरूपमा परिणत गर्ने फ्याक्ट्री नै भेटिएपछि यति बेला ठूलो तहल्का मचिएको छ। सुनकाण्डमा ठूलो ठूलो रहस्यहरू बाहिरिरहेको अवस्थामा टोखामा भन्ने ठूलो फ्याक्ट्री नै फेला परेको हो। यति बेला सो फ्याक्ट्रीलाई सिल गरिएको छ। छापा मार्ने क्रममा आगो बाल्नका लागि राखिएका काठका धुलाका बोराहरू, सुन गाल्न प्रयोग हुने मेसिन, एसिडका बट्टाहरू, गालेको सुन पगड्ने र राख्ने ह्यान्डलहरू लगायतका विभिन्न सामानहरू फ्याक्ट्रीमा बरामद भएको छ। यो सुन तस्करहरूको समूह सोचे भन्दा निकै ठूलो देखियो। राजधानीमा अर्कै फ्याक्ट्री खोलेर सुनलाई अर्कै स्वरूपमा परिणत गराउने देखिएको छ। छापा मार्न खटिएका एक अधिकारीका अनुसार रातभर नै छापा हानेर त्यो पुरै सिल गरिएको बताइएको छ। सुन कस्तो स्वरूपमा परिणत गरिन्थ्यो भन्ने भने अहिले खुलिसकिएको छैन। हङकङबाट ब्रेक सु भित्र सुन लुकाएर नेपालसम्म ल्याइए पनि भारतमा त्यही स्वरूपमा लैजाँदा जोखिम हुने भएकाले नेपालमा फेरि पनि त्यसलाई रिफ्रेम हुने गरेको आशंका अनुसन्धान अधिकारीहरूको छ। भारतमै ब्रेक सु उत्पादन हुन्छ। नेपालबाट ब्रेक सु गएको सुन्दा शंका लाग्ने हुनाले पनि नेपालमा ल्याएर त्यसको स्वरूप परिवर्तन गरेर भारत लाने गरेको आशंका अनुसन्धान अधिकारीहरूको छ। त्यसैले अरू कुनै स्वरूपमा भारतसम्म सुन लगिएको हुन सक्ने देखिएको छ। यसमा संलग्न नेपालीहरू बारेमा तीव्र गतिमा अनुसन्धान अगाडि बढाइसकिएको छ। अपरेसनमा खटिएका अधिकारीहरूका अनुसार टोखाको फ्याक्ट्री र त्यहाँ बरामद गरिएका सामान हेर्दा यो गिरोहले ठूलो परिणामको सुन गालेर लगिसकिएको समेत अनुसन्धानबाट लगिसकिएको समेत आशंका गरिएको छ। राजस्व अनुसन्धान विभागको टोलीले 2 श्रावणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको 100 किलो सुन सिनामंगलबाट बरामद गरेको थियो। त्यतिबेला विभागको टोलीले ट्याक्सी चालक अशोक लामालाई नियन्त्रणमा लिएको थियो। त्यसयता हालसम्म यो प्रकरणमा विभागले 18 जनालाई नियन्त्रणमा लिइसकेको छ। पक्राउ परेका मध्ये एक आरोपीको बयानका आधारमा विभागको टोलीले सो फ्याक्ट्रीसम्म पुगेर छापा मारेको हो। 4 श्रावणमा त्यो प्रकरणमा विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया नागरिक जास्याङ लिनलाई पक्राउ गरेको थियो। हालसम्मको अनुसन्धानले सुन प्रकरणमा पक्राउ परेका 18 जना मध्ये सबैभन्दा उच्च तहका उनी नै भएको देखिएको छ। यद्यपि उनी नेपालमा सुनको व्यवस्थापनमा मात्र खटिएको देखिएको हो। स्रोतका अनुसार उनीसहित थप चिनिया नागरिकको संलग्नता समेत नेपालमा बसेर हुन सक्ने व्यवस्थापनमा यति बेला अनुसन्धान जारी रहेको छ। त्यसको आधारमा विभागको टोलीले केही स्थानमा छापा मारे पनि कसैलाई नियन्त्रणमा लिएको छैन। हाल हिरासतमा रहेका चिनिया नागरिक लिनको बयानका आधारमा विभागले एकजना अनुवादकलाई बोलाएको छ, तर उनले सुनबारे केही बताएका छैनन्। एक अनुसन्धान अधिकारीका अनुसार चिनिया नागरिकहरू हरेक पटक पक्राउ पर्दा यही समस्या हुन्छ, अंग्रेजी आए पनि बोल्दैनन्, अनुवादक ल्याउँदा पनि समन्वय गर्दैनन्। यद्यपि विभागले call detail record, close circuit camera footage लगायतका आधारमा उनको नेक्सस केलाउने प्रयास समेत गरिरहेको छ। 100 किलो सुन तस्करी प्रकरणमा कनेक्सन देखिएपछि राजस्व अनुसन्धान विभागले ठमेल स्थित होटलबाट समेत एकजनालाई पक्राउ गरिएको छ भने होटल भियनामा छापा मारेको छ। विभागको टोलीले भेदमा छापा मारेर केही कागजात र सामग्रीहरू समेत नियन्त्रणमा लिएको छ। विभागको टोलीले होटलबाट एकजना नेपाल मूलका तर बेल्जियमका नागरिकलाई पक्राउ गरेको छ। हङकङबाट सुन ल्याएर नेपालमा व्यवस्थापन गर्ने गिरोहसँग जोडिएको पाइएपछि विभागको टोलीले होटल भियनामा छापा मारेको हो। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार पक्राउ परेका ती व्यक्तिको संलग्नता पुष्टि हुने आधारहरू देखिएपछि पक्राउ गरिएको हो। राजस्व अनुसन्धान विभागको टोलीले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास गरेर बाहिरिएको सुन सिनामंगलबाट बरामद गरेपछि त्यसलाई अनुसन्धान गर्नको लागि तीव्र रूपमा टोली खटाइएको छ। अनुसन्धानमा खटिएका टोलीहरूले यति बेला विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखिएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार ब्रेक शो भित्र लुकाएर नेपालमा सुन ल्याइएको थियो। सुन ल्याउने रेडी ट्रेड प्रणालीका सञ्चालक दोलखाका दिलीप भुजेल पनि विभागले पक्राउ गरेको छ। तर तस्कर समूहले उनलाई 20,000 रुपियाँ दिएर फर्जी सञ्चालकको रूपमा खडा गरेको अनुसन्धानबाट खुलेको छ। त्यसपछि यो प्रकरणमा एकजना चिनिया नागरिकसहित भारतीय मूलका तिब्बती नागरिक समेत पक्राउ परेका छन्। हालसम्म यो प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका एजेन्ट र कर्मचारी सहित 18 जना पक्राउ परेका छन्। हाम्रो अनुसन्धान नेपाली मात्र होइन, कनेक्सन कहाँ जोडिएको छ भन्नेमा केन्द्रित रहेको समेत अनुसन्धान अधिकारीको भनाइ छ। 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागको टोलीले नै टोखा स्थित सुनको ठूलो फ्याक्ट्रीमा छापा मारेको हो। विभागका अनुसन्धान अधिकारीका अनुसार प्रिफ्याबको घरभित्र सुन गाल्ने र रिफ्रेम गरेर अर्कै स्वरूपमा परिणत गर्ने फ्याक्ट्री नै भेटिएपछि यति बेला ठूलो तहल्का मचिएको छ। सुन काण्डमा ठूलो ठूलो रहस्यहरू बाहिरिरहेको अवस्थामा टोखामा भने ठूलो फ्याक्ट्री नै फेला परेको हो। यति बेला सो फ्याक्ट्रीलाई सिल गरिएको छ। छापा मार्ने क्रममा आगो बाल्नका लागि राखिएका काठका धुलाका बोराहरू, सुन गाल्न प्रयोग हुने मेसिन, एसिडका बट्टाहरू, गालेको सुन पगड्ने र राख्ने ह्यान्डलहरू लगायतका विभिन्न सामानहरू फ्याक्ट्रीमा बरामद भएको छ।